नेताको उपचार गर्न डाक्टरले योग्यता बढाउनु पर्छ। नेताको उपचार गर्न डाक्टरले योग्यता बढाउनु पर्छ। गरिबले पो अस्पतालमा मर्न पनि मौकै पाउनुपर्छ। नेताको उपचार गर्न डाक्टरले योग्यता बढाउनु पर्छ। गरिबले भने अस्पतालमा मर्नै पनि मौकै पाउनुपर्छ। बलात्कारपछि छोरीले शरीर ढाकेर मर्न भएछे। बलात्कारपछि छोरीले शरीर ढाकेर मर्न भएछे, सायद सोची म मरेर पनि इज्जत त बचाउनु पर्छ। गरिबले भने अस्पतालमा मर्न पनि मौकै पाउनुपर्छ। बलात्कारपछि छोरीले शरीर ढाकेर मर्न भएछे, सायद सोची म मरेर पनि इज्जत त बचाउनु पर्छ। तिमी पनि आजकल सरकारी कार्यालय जस्तै भएकी छौ। तिमी पनि आजकल सरकारी कार्यालय जस्तै भएकी छौ, जहाँ नक्कली कागजातको पनि सकल बुझाउनुपर्छ। तिमी पनि आजकल सरकारी कार्यालय जस्तै भएकी छौ, जहाँ नक्कली कागजातको पनि सकल बुझाउनुपर्छ। गरिबले भने अस्पतालमा मर्न पनि मौकै पाउनुपर्छ। किन तिम्रो खल्ती मात्र नयाँ भनेर नसोध छोरा, किन तिम्रो खल्ती मात्रै नयाँ भनेर नसोध छोरा, हामी गरिबले खल्ती फटाउन पैसा कमाउनुपर्छ। हामी गरिबले खल्ती फटाउन पैसा कमाउनुपर्छ। नेताको उपचार गर्न गरिब डाक्टरले योग्यता बढाउनुपर्छ। गरिबले भने अस्पतालमा मर्न पनि मौकै पाउनुपर्छ। धन्यवाद। पहिले त्यो दिलमा मेरै नाम थियो, अहिले मेटियो के गर्नु? पहिले त्यो दिलमा मेरै नाम थियो, अहिले मेटियो के गर्नु? ठिक हो, आजकल बिजुली बत्तीको जमाना छ, दियो के गर्नु? पहिले त्यो दिलमा मेरै नाम थियो, अहिले मेटियो के गर्नु? ठिक हो, आजकल बिजुली बत्तीको जमाना छ, दियो के गर्नु? अल्पायुमै मरेको उसलाई जलाउनु अघि धेरैले सोधे। अल्पायुमै मरेको उसलाई जलाउनु अघि धेरैले सोधे, लासको हातको आयु रेखा लामो देखियो के गर्नु? अल्पायुमै मरेको उसलाई जलाउनु अघि धेरैले सोधे, लासको हातको आयु रेखा लामो देखियो के गर्नु? ठिक हो, आजकल बिजुली बत्तीको जमाना छ, दियो के गर्नु? वृद्धाश्रममै छोरा बोलाएर गहना दिँदै भनिन् आमाले। हेर्नुहोस् दाइ, वृद्धाश्रममै छोरा बोलाएर गहना दिँदै भनिन् आमाले, अहिले घरमा लगिराख छोरा, म मरेपछि यो के गर्नु? मैले समग्र धेरै आमाहरू देखेँ, आमाहरूमा समर्पण गर्न चाहेँ। वृद्धाश्रममै छोरा बोलाएर गहना दिँदै भनिन् आमाले, अहिले घरमा लगिराख छोरा, म मरेपछि यो के गर्नु? ठिक हो, आजकल बिजुली बत्तीको जमाना छ, दियो के गर्नु? पहिले त्यो दिलमा मेरै नाम थियो, अहिले मेटियो के गर्नु? मेरा दुःखहरू यसरी बार बार आउलान् सोचेको थिइनँ। मेरा दुःखहरू यसरी बार बार आउलान् सोचेको थिइनँ। त्यो सिउँदो पहिले अर्कैले भर्यो, अहिले पखालियो के गर्नु? मेरा दुःखहरू यसरी बार बार आउलान् सोचेको थिइनँ। त्यो सिउँदो पहिले अर्कैले भर्यो, अहिले पखालियो के गर्नु? ठिक हो, आजकल बिजुली बत्तीको जमाना छ, दियो के गर्नु? यसकारण बालाई मर्ने बेलामा पनि भेट्न जान सकिनँ। देवी सर, यसकारण बालाई मर्ने बेलामा पनि भेट्न जान सकिनँ। यसकारण बालाई मर्ने बेलामा पनि भेट्न जान सकिनँ। छोरा नआई मर्दिनँ भन्नुभएको सुनियो, के गर्नु? यसकारण बालाई मर्ने बेलामा पनि भेट्न जान सकिनँ। छोरा नआई मर्दिनँ भन्नुभएको सुनियो, के गर्नु? पहिले त्यो दिलमा मेरै नाम थियो, अहिले मेटियो के गर्नु? ठिक हो, आजकल बिजुली बत्तीको जमाना छ, दियो के गर्नु? धन्यवाद। म यो तेस्रो र अन्तिम गजल। उसैले दमकल चलाउने जागिर पाएर आएको छ। उसैले दमकल चलाउने जागिर पाएर आएको छ, जसले आफ्नै घरभित्र आगो सल्काएर आएको छ। उसैले दमकल चलाउने जागिर पाएर आएको छ, जसले आफ्नै घरभित्र आगो सल्काएर आएको छ। त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? भर्खर मात्रै भव्य महल बनाएर आएको छ। त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? भर्खर मात्रै भव्य महल बनाएर आएको छ। उसैले दमकल चलाउने जागिर पाएर आएको छ। दीर्घायु जति दुःखद कुरा केही रहेनछ दुनियाँमा। दीर्घायु जति दुःखद कुरा केही रहेनछ दुनियाँमा। ती बाबुलाई हेर्नुहोस्, मृत छोरा जलाएर आएको छ। दीर्घायु जति दुःखद कुरा केही रहेनछ दुनियाँमा। ती बाबुलाई हेर्नुहोस्, मृत छोरा जलाएर आएको छ। उसैले दमकल चलाउने जागिर पाएर आएको छ। ठिक हो, नआउनु पर्ने मान्छे आँखामै आएको बेला। ठिकै भो, नआउनु पर्ने मान्छे आँखामै आएको बेला, आउनै पर्ने मेरो मान्छे आँखा गुमाएर आएको छ। ठिकै भो, नआउनु पर्ने मान्छे आँखामा आएको बेला, आउनै पर्ने मेरो मान्छे आँखा गुमाएर आएको छ। सबैभन्दा दीन दुखी त मन्दिर रहेछ, भगवान रहेछन्। गजलको अन्तिम शेरमा छु। सबैभन्दा दीन दुखी त मन्दिर रहेछ, भगवान रहेछन्। सबैभन्दा दरिद्र त मन्दिर रहेछ, भगवान रहेछन्, जसलाई माग्नेले पनि भेटी चढाएर आएको छ। सबैभन्दा दीन दुखी त मन्दिर रहेछ, भगवान रहेछन्, जसलाई माग्नेले पनि भेटी चढाएर आएको छ। उसैले दमकल चलाउने जागिर पाएर आएको छ, जसले आफ्नै घरभित्र आगो सल्काएर आएको छ। हार्दिक धन्यवाद।
सबैभन्दा दरिद्र त भगवान रहेछन्, जसलाई माग्नेले पनि भेटी चढाएर आएको छ। सुन्दर गजल शेरहरू, हार्दिक आभार युवा गजलकार यात्री प्रकाश पाण्डेज्यू। उहाँका कविता पनि त्यतिकै सशक्त छन्, आख्यान पनि त्यतिकै बलियो छ। हामी समय मिलाएर अरू अरू कार्यक्रमहरूमा उहाँका फेरि गजल शेरहरू सुन्नेछौँ। हार्दिक आभार, धन्यवाद। त्यति बेला यस पछाडि म राई देवास समूहका साथीहरूलाई तयारीका लागि हार्दिक अनुरोध गर्छु र यति बेला हामी कविताको कार्यक्रमलाई जोड्न गइरहेका छौँ, कविताको सेसनलाई जोड्न गइरहेका छौँ।